गर्न सक्नुपर्छ, त्यो व्यक्ति हो लिडर। आफ्नो समूह तथा क्रस लाइनसँग सहयोगीको भावना राख्ने, आफ्नो समूहसँग एउटा कस्तो व्यवहार गर्ने हामीले, म डायमन्ड हो भन्नेमा छाती फुलाएर हिँडेर हुन्छ? आफ्नो समूहलाई पनि कुरा सुन्नु पर्यो, के पिरमर्का छ, के समस्या छ, त्यो कुरा हामीले उहाँसँग बुझ्नुपर्छ, हामीलाई एकदम जरुरी छ। आफ्नो समूह तथा क्रस लाइन सहयोगीको भावना राख्ने है, क्रस लाइनसँग पनि सहयोगीको भावना राख्नुपर्छ। किनभने हामीहरू क्रस लाइनसँग पनि हामी मिलेर अगाडि बढ्नुपर्ने हुन्छ, सहयोग पनि चाहिन्छ, सहयोग लिनु पनि पर्छ, दिनु पनि पर्छ है। अर्को आफ्नो उत्पादन त्यसको प्रयोग गर्ने तरिका जानकारी दिने। हामीले डिएक्सन कम्पनीमा उत्पादनहरू छन्, त्यो नयाँ व्यक्ति आयो भने त्यसलाई कसरी प्रयोग गर्ने, हामीले त्यहाँ प्रतिक्रिया हुने हो कि या त खाँदै नखाने हो कि केही नराम्रो हुने हो कि, त्यो कुराको एउटा हामीले जानकारी दिन जरुरी छ। त्यो काम हो लिडर, तपाईँ हामीको लिडर। अरूको समस्या बुझ्ने र सुन्ने, अरूले गर्न नसकेको काम गर्ने, अरूको समस्या बुझ्ने। तपाईँ मुनि धेरै होलान्, 100, 200, 500, 1000, 2000 भन्दा बढी लिडरहरू होलान्, तर उहाँहरूले गर्न सक्नु भएन भने तपाईँले गर्ने कर्तव्य हो। यो चाहिँ लिडरको कर्तव्य हो। इमान्दारी, विश्वसनीयता, आलोचना सुन्ने, प्रतिबद्धता, मानवीय इमान्दारी हुन जरुरी छ है। कुनै पनि क्षेत्रमा फटा मान्छेले त अगाडि बढ्न सक्दैन है, इमान्दारी हुन एकदम जरुरी छ। र अर्को विश्वासिलो हुनु पर्यो, आलोचना सुन्ने लिडरहरू मैले कमै देखेको छु। आलोचना सुन्नुपर्छ, सहनु पनि पर्छ हामीले है लिडर भएपछि। प्रतिबद्धता र मानवीयता, एउटा प्रतिबद्धता गर्नुहोस् कि म डिएक्सन गर्छु, म डायमन्ड बन्छु भनेर एउटा प्रतिबद्धता तपाईँ राख्नुहोस्। र आर्थिक स्रोत जुटाउने, यदि तपाईँको केही व्यक्तिलाई सामान पठाउनु छ, बाहिर पठाउनु पर्नेछ र उनीहरूलाई मेम्बरसिप गर्नुपर्नेछ, अहिले समस्या छ भने उनीहरूलाई हेल्प गर्नुपर्ने, र यदि टाढाबाट आउन सक्नुहुन्न भने अलिकति आफूले पनि एउटा आर्थिक हिसाबले पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। हामीलाई दुःख सुखमा सदस्यलाई साथ दिने, प्रोत्साहन र प्रेरणा प्रदान गर्ने, दुःख सुखमा साथ दिने नै लिडर हो। जसले आफ्नो समूहको दुःख सुखमा साथ दिन्छ त्यो लिडर हो, जसले लिडर भनिन्छ जसलाई। तपाईँहरूको लिडरसिपको सिप के हो? What is your leadership skill? यदि तपाईँ लिडर हुनुहुन्छ भने तपाईँसँग के छ स्किलहरू? कम्युनिकेसन, बोलीचाली राम्रो हुनु पर्यो। सञ्चार, हामीले फोन गर्ने, मानिसहरूसँग कसरी बोल्ने, सत्कार गर्ने, रेस्पेक्ट गर्ने, कम्युनिकेसन जबसम्म राम्रो हुँदैन तपाईँले मान्छे पनि बढाउन सक्नुहुन्न, बिजनेस पनि बढाउन सक्नुहुन्न र अगाडि बढ्न पनि तपाईँलाई गाह्रो हुन्छ। प्लानिङ के हो? तपाईँहरू अब जोइन भइसक्नु भएको छ नयाँ स्टार एजेन्ट, रुबी, डायमन्ड, तपाईँहरूको प्लानिङ के हो? म यहाँ यति वर्ष बस्दैछु र म अब के बन्नुपर्ने मलाई त्यो कुराको प्लानिङ गर्नुहोस् तपाईँहरूले। त्यो प्लानिङ तपाईँले गर्ने, तपाईँको लिडरले होइन। तपाईँको आफ्नो लिडरको सुझावको साथमा तपाईँले एउटा प्लान बनाउनुहोस् कि यस्तो योजना बनाउनुहोस् कि छिटो न छिटो तपाईँले यो यसबाट सफलता पाउन सक्नुहुनेछ। मोटिभेसन, यो प्रेरणादायक यो हाम्रो मोटिभेसन भनेको के हो भने एउटा हामीले एकदम जरुरी छ। यो व्यक्तिले स्टेजमा आएर मोटिभेसन गर्न सक्छ, त्यो मान्छे 100% सफल हुन्छ है। फलो मी टु सक्सेस, यहाँ भनेको छ लिडर अगाडि लागेको छ, के भनेको छ? मलाई फलो गर्नुहोस् भनेको छ, तर मान्दैन उसले। मैले भनेको मान्नुहोस्, म मेरो अनुसार हिँड्नुहोस्, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेको हुन्छ लिडरले, तर ऊ अर्को बाटो जान्छ, ऊ अर्को बाटो जान्छ, ए मलाई चाहिँदैन लिडर, यो के यो मान्छे भन्ने एउटा भावना हुन्छ भने तपाईँले अगाडि बढ्न गाह्रो हुन्छ। त्यस कारण अगाडि लिडरलाई फलो गर्नुहोस् है। उसले भनेको छ लिडरले मलाई फलो गर्नुहोस्, तपाईँलाई के चाहिन्छ, के भन्नुपर्ने हो, के गर्नुपर्ने हो र कसरी अगाडि बढ्नुपर्ने हो। सफलता प्राप्त गर्नको लागि दुईवटा कुरा चाहिन्छ हैन, एउटा कुरा चाहना, अर्को कुरा उद्देश्य। यदि तपाईँको चाहना छैन भने तपाईँले डिएक्सन मात्र होइन कुनै पनि काम गर्न सक्नुहुन्न। तपाईँको पहिलो चाहना हुनुपर्छ तपाईँलाई, त्यसपछि बल्ल उद्देश्य राख्नुहोस् कि यो क्षेत्रमा तपाईँ आएर तपाईँको उद्देश्य के हो, भविष्य के गर्ने, भविष्यमा तपाईँको भविष्य के छ र हामी डिएक्सन क्षेत्रबाट के के गर्न सक्छौँ, एउटा उद्देश्यको साथमा अगाडि बढ्नुहोस् तपाईँहरू। र हाम्रो वास्तविक जीवनशैलीमा परिवर्तन अवश्य सफल प्राप्त हुनेछ। हाम्रो चाहना र उद्देश्य हाम्रो भयो भने वास्तविक जीवनमा हाम्रो परिवर्तन, जीवनशैली परिवर्तन हुन्छ, त्यसपछि हामीलाई सफलता मिल्छ होइन। हरेक कुरालाई हामीले नयाँ तरिकाले सोच्नुपर्छ। धेरैले भनेका छन् यो पुरानो कुरा हो, यो यही कुरा किन दोहोऱ्याउनु, तर यो कुरालाई हामीले नयाँ कुरा रूपमा हेर्नुपर्छ। हामीहरू कता गइरहेका छौँ? अहिले 21औँ शताब्दी छ। अहिले हामीहरू हाम्रो लाइफ के छ, कति वर्ष छ हामीलाई रहनु यो संसारमा, यो लाइफमा? नेटवर्किङ अर्को प्रमुख पेसाको रूपमा वृद्धि भएको छ। डिएक्सन एउटा प्रत्यक्ष बिक्री वितरण प्रणाली हो। यो एउटा नेटवर्किङ एउटा प्रणाली हो डिएक्सन, यो डाइरेक्ट सेलिङको अन्डरमा छ। हामीहरूले यो प्रमुख पेसाको रूपमा हामीले पाएका छौँ। यसलाई हामीले अगाडि बढाउने कोसिस गरौँ। बिना एजुकेसन, बिना स्किल र थोरै पैसा र थोरै लगानीबाट पनि तपाईँले आफ्नो दिशा परिवर्तन गर्न सक्नुहुन्छ। आफ्नो हामी कुन अवस्थामा छौँ, कुन ठाउँतिर गइरहेका छौँ, त्यसको लागि डिएक्सन नेटवर्किङ धेरै राम्रो छ। यसलाई हामीले पेसाको रूपमा हेर्नुपर्छ। टिम बनाउनुहोस्। हामीहरू छौँ सबै, कुनै पनि गेम खेल्ने बेला हामीलाई गोल गर्नु छ र हामीलाई प्लेयर बन्नु जरुरी छ। हामीलाई प्लेयरको लागि टिम बनाउनु जरुरी छ। टिम भएन भने हामीले गोल गर्न सक्छौँ, खेल खेल्न सक्छौँ। टिम यो भनेको एउटा टिम तपाईँको समूह एउटा जसलाई बनाउनुहोस् तपाईँले, त्यो बनाएर राखेर मात्र हुँदैन, त्यो देखाउनको लागि होइन टिम। त्यो टिमलाई पनि तपाईँहरूले आफू जस्तो एउटा काम गर्ने बनाउनुहोस् उनीहरूलाई। टिम बिल्डिङ, टिमलाई बनाउनुहोस् तपाईँले। यो टिम वर्क एउटै मान्छेको होइन, यो जम्मा हुने भन्दा हामीहरू पनि हुन्छ, धेरै मान्छेको छ, एउटा टिम हो यो। तपाईँहरूले पनि यस्तै टिम बनाउनुहोस्, 100, 200, 300, 400, 1000, 2000 होला। यो टिम तपाईँको टिम बनाउने कोसिस गर्नुहोस्, तब तपाईँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। डिएक्सनमा फ्री प्रशिक्षण कार्यक्रम हुन्छ। यहाँ कुनै पैसा लाग्छ यहाँ ट्रेनिङ गर्नको लागि? कसैले कुर्सीमा बस्नु भनेको नबस्नु भनेको छ? कसैले तपाईँलाई त्यहाँभित्र जान मिल्दैन भनेको छ? छैन। फ्री प्रशिक्षण कार्यक्रम छ डिएक्सन क्षेत्र। यो यस्तो क्षेत्र हो, डिएक्सन मात्रै छ यो। यसमा उत्पादनको जानकारी हुन्छ। त्यहाँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको उत्पादनहरू के के फाइदा गर्छ मानव शरीरको लागि, त्यसको बारेमा बजारीकरण योजना, मार्केटिङ प्लान, हामीले बजारीकरण गर्ने कसरी गर्ने प्रोडक्टहरू, त्यसै गरी बिजनेस योजना, हाम्रो यो व्यवसाय एउटा कसरी बिजनेस गर्ने, हामीले कसरी अगाडि बढ्ने हामीले। अर्को लिडरसिप प्लान, लिडरसिप प्लान जुन भइरहेको छ, यो लिडरसिप प्लानमा हाम्रा लिडरहरूले भनिरहनु भएको छ, उहाँहरूले भन्नुभएको त्यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोस्, जसबाट तपाईँलाई तपाईँको भविष्य पनि उज्जवल हुन्छ। Are you looking for part-time network marketing opportunity working from home? हैन, एउटा यो नेटवर्क मार्केटिङ हो डिएक्सन एउटा हैन। के तपाईँले नेटवर्क मार्केटिङ हेरिरहनु भएको छ? तपाईँहरूले यस्तो हेर्नु भएको छ डिएक्सन जस्तो कहीँ? तपाईँले घरमा बसी बसी घरको काम गरेर पनि तपाईँले घर तपाईँको आफ्नै घरबाट पनि यो डिएक्सनको काम गर्न सक्नुहुन्छ। पार्ट टाइम जस्तै हो, यसलाई कुनै समय चाहिँदैन। यहाँ तपाईँलाई खटिनु पनि पर्दैन। तपाईँ घरबाट एक पार्ट टाइम नेटवर्किङ मार्केटिङको अवसर खोज्दै हुनुहुन्छ भने तपाईँले डिएक्सन तपाईँले अगाल्नुहोस्, यो तपाईँको लागि अवसर हो। Direct selling is a people business. Direct selling भनेको के हो त? मानिसहरूको बिजनेस हो। हामीले मानिसहरूलाई बनाउँछौँ, मानिसहरूलाई प्रोडक्ट युज गराउँछौँ र उनीहरूलाई सदस्य बनाउँछौँ, उनीहरूलाई खान, अगाडि बढ्न, बोल्न सबै कुरा हामीले सिकाउँछौँ भने एउटा मानिसको व्यवसाय प्रत्यक्ष बिक्री एउटा मानिसहरूको व्यवसाय हो। प्रत्यक्ष बिक्रीमा प्रस्तावहरू मानिसहरूको सिप उपकरण प्रयोग गरेर नयाँ आम्दानीको अवसर सिर्जना गरौँ र हामीले गर्नु पनि पर्छ, जरुरी छ यो। डिएक्सन व्यवसाय कसरी गर्ने, how to do DXN business, जसको लागि हामीहरू एउटा अहिले नर्मल रूपमा छौँ होइन, हामीले एउटा नर्मल सेलरीमा नर्मल जबमा छौँ। हामीलाई साधारण एउटा हामीले इन्कम गरिरहेका छौँ। हामीलाई असाधारण एउटा धेरै इन्कम हामीलाई चाहिएको छ भने हामीले डिएक्सन गर्न सक्नुपर्छ, जसको लागि फाउन्डेसन बनाउनु जरुरी छ। फाउन्डेसन भनेको के हो? एउटा घर बनाउनलाई फाउन्डेसन चाहिन्छ। फाउन्डेसन राम्रो भएपछि पिलर राम्रो चाहियो, पिलर भएपछि घर बलियो हुन्छ। त्यसकारण हामीले डिएक्सन अब तपाईँले फाउन्डेसन बनाउनुहोस् तपाईँले। र अर्को डुप्लिकेसन डिएक्सनमा तपाईँको डिस्ट्रिब्युटरदेखि लिएर ग्राउन्ड एम्बेसडरसम्म सबै सिस्टम एउटै छ। ग्राउन्ड डायमन्डलाई फरक, डायमन्डलाई फरक, एम्बेसडरलाई फरक छैन यस्तो कुनै। त्यसकारण हामीले डुप्लिकेट गर्ने कोसिस गरौँ। लिडरहरूले हिजोको दिनमा लिडरहरूले हामीलाई कसरी सिकाउनु भएको थियो, कुन कुरा सिकाउनु भएको थियो, त्यही कुरालाई हामीले नै एउटा कपी गरेर डुप्लिकेट गरेर हामी पनि अगाडि बढ्न सक्छौँ। चिन्नुहुन्छ नि हजुरहरूले? आत्मविश्वास र कडा मेहनत सफलता नामक बिमारीलाई मार्नको लागि सबैभन्दा राम्रो दबाई हो, जसले तपाईँलाई सफल व्यक्ति बनाउन सक्छ होइन। भारतका राष्ट्रपति हुनुहुन्छ पहिलाका होइन, अब्दुल कलाम हुनुहुन्छ, उहाँले भन्नुभएको थियो जति पनि तपाईँलाई जुन तपाईँको जुन समस्या हो, जुन तपाईँ सफल हुन सक्नुहुन्न, हरेक तपाईँसँग आउने समस्याको एउटा दबाई भनेको के हो, जसलाई मार्ने दबाई भनेको आत्मविश्वास होइन, सेल्फ कन्फिडेन्स भन्छ यसलाई। आत्मविश्वास भनेको जबसम्म आफूले विश्वास गर्नुहुन्न आफूलाई, अरूलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ? र आफूले नै विश्वास गर्नुहुन्न भने तपाईँलाई अगाडि बढ्न पनि सकिँदैन र तपाईँ कुनै पनि क्षेत्रमा तपाईँलाई अगाडि बढ्न गाह्रो हुन्छ। Good morning, good morning DXN. यहाँ भनिएको छ, प्रयास गर्न नछोड, विश्वास गर्न नछोड, आत्मसमर्पण नगर, तिम्रो पनि दिन आउनेछ। भाग्यमा होइन कर्ममा विश्वास गर्न सिक, हिम्मत कहिले नहार। हामीले प्रयास गरौँ, हामीले प्रयास गरेका छैनौँ, हामीले गरेका छौँ। प्रयास गर्नुभएको छैन, गर्नुभयो होला, तर अल्छी गर्नुहुन्छ। कतिपय लिडरहरू आज आउनुभएको, यस्तो इम्पोर्टेन्ट प्रोग्राम छ आज, यस्तो प्रोग्राममा आउनुहुन्न भने अगाडि कसरी बढ्नुहुन्छ? प्रयास गर्नुहोस्, कोसिस त गर्नुहोस् एकचोटि, र विश्वास गर्न नछोड्नुहोस् कि यो कुराबाट 100% हुन्छ भनेर हामीले विश्वास पनि गरौँ हामीले। र आत्मसमर्पण नगर। आत्मसमर्पण भनेको मैले डिएक्सन गर्न सक्दिनँ, लिडरहरू त पढे लेखेका छन्, तिनीहरू त डायमन्ड हुन्, तिनीहरूले त जानेर आएका हुन् भन्ने भावना लिएर बस्नु भएको छ भने तपाईँले आफूले आफूले आत्मसमर्पण गर्नुभएको छ तपाईँहरूले भने तपाईँलाई आत्मसमर्पण नगर्नुहोस् कि म यो गर्न सक्छु, हाम्रा लिडरहरूले गर्न सक्नुहुन्छ भने हामी किन सक्दैनौँ, यो कुरा हामीले मनमा राखेर आत्मसमर्पण नगर्नुहोस्। र तपाईँको पनि दिन आउनेछ, दिन तपाईँको पनि आउँछ। यदि आत्मसमर्पण गर्नु भएन भने तपाईँको पनि दिन हामी जस्तै आउनेछ एक दिन। भाग्यमा होइन कर्ममा विश्वास गर्न सिक, हिम्मत होइन कहिल्यै नहार। धेरै जस्तो मान्छेले के भन्छन्, मेरो त भाग्य नै छैन, भाग्यमा लेखेकै छैन, मैले यो गर्नै सक्दिनँ। हामीले भाग्यमा होइन, हामीले कर्ममा विश्वास गर्नुहोस्। यदि तपाईँले काम गर्नुहुन्छ भने भाग्यले साथ 100% दिन्छ तपाईँले।
म पनि मेरो लिडरले नेपालमा हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न, उहाँले मलाई सुरुमा भन्नुभएको थियो, टिकाराम सर 5 महिनामा स्टार एजेन्ट निक्लिनुहोस् है भन्नुभएको थियो। मैले के जवाब दिएको थिएँ, सर 5 वर्षमा निक्लिन्छ होला भनेर भनेको थिएँ मैले उहाँलाई। 5 वर्षमा त डबल डायमन्डको टार्गेट थियो मेरो है। हिम्मत मैले हारेको छैन, म बनेर देखाउँछु, यो क्षेत्रमा नभए पनि, यो कन्ट्रीमा नभए पनि अर्को ठाउँ गएर पनि मैले गर्छु। त्यस कारणले तपाईँहरू पनि हिम्मत नहार्नुहोस्। Self one important key success self confidence होइन, एउटा तपाईँहरूको सफलताको महत्त्वपूर्ण चाबी भनेको आत्मविश्वास हो। मैले अघि नै भनिसकेँ होइन, तपाईँलाई आत्मविश्वास छैन भने तपाईँले सफलता पाउन सक्नुहुँदैन। तपाईँले चाहे डिएक्सनमा होस्, चाहे कुनै व्यापार बिजनेसमा होस्, चाहे तपाईँको कुनै फ्याक्ट्रीहरू होस्, चाहे तपाईँको हरेक तपाईँको व्यापारमा पनि आत्मविश्वास हामीलाई हुन जरुरी छ। हामीलाई तपाईँ कस्तो जीवनशैली बिताउन चाहनुहुन्छ? हामीहरू यहाँ लेबर जीवन बिताउन आइरहेका छौँ। यहाँ हाम्रो मानव जीवन भनेको स्वतन्त्र हिसाबले घुम्न पाउने, बस्न पाउने, आफ्नो फ्यामिलीसँग, बच्चा बच्चीसँग, बुवा आमासँग सँगै रमाउन पाउने एउटा आफ्नो हामीहरू मानव एउटा जीवन हो एउटा। तर हामीहरूले जीवन हाम्रो यस्तो पो छ, हेर्नुहोस्, बायाँपट्टि देखाइएको छ, जहाँ गड्डा खनिरहेको छ, बेल्चा लगाइरहेको छ, त्यहाँ जुन कन्स्ट्रक्सन कम्पनी चाहे कुनै पनि काम हामीले गरिरहेका छौँ, तल पनि एउटा ठेलाहरू धकेलिरहेको छ, तानिरहेको छ। हाम्रो जिन्दगी यही हो। यो हाम्रो एउटा अहिलेको लाइफ छ यस्तो। यदि हामीले यसलाई परिवर्तन गर्न सक्छौँ नि। यदि तपाईँले डिएक्सन सिस्टमलाई फलो गर्नुहोस्, तपाईँले यहाँबाट परिवर्तन गरेर तपाईँ दायाँपट्टितिर तपाईँले पाउन सक्नुहुन्छ। हेर्नुहोस्, दायाँपट्टि नेटवर्किङ एउटा बिजनेस छ जुन हाम्रो डिएक्सन हो। तल हेर्न सक्नुहुन्छ एउटा राम्रो लाइफ छ एउटा। त्यसकारण हामीले यो पुरानो लाइफबाट हामीले नयाँ 21औँ शताब्दीको नेटवर्किङ व्यवसायलाई अँगाल्दै हाम्रो नयाँ लाइफ बनाउने हामीले कोसिस गरौँ। हामीले समयलाई नष्ट गर्नेहरूमाथि समयले एक एक गरी बदला लिन्छ। समयलाई तत्कालै समाउनुहोस्, अवसरलाई पहिचान गर्नुहोस्। समय के हो? समय पैसा हो। हामीले समय नै प्रयोग गर्दैनौँ, प्रयोग गरेका छौँ। अमेरिकी राष्ट्रपतिको पनि 24 घन्टा टाइम हो, हाम्रो नेपालको प्रधानमन्त्री पनि 24 घन्टा, हाम्रो पनि 24 घन्टा, अरबपतिको पनि 24 घन्टा। त्यो अरबपतिले 24 घन्टामा अरबपति बने, हामी किन गरिब बन्यौँ र हामीले किन अगाडि बढ्न सक्यौँ? त्यो हाम्रो कमजोरी। तपाईँहरू ड्युटी गर्नुहुन्छ, म पनि ड्युटी गर्छु, 11 घन्टा ड्युटी मैले गर्छु। मैले त्यसपछि डिएक्सन पढाउन जान्छु, त्यसपछि 10 बजीसम्म ट्रेनिङ कहिले दिने, कहिले चाहिँ अब साथीभाइसँग अब कुराकानी गर्ने, त्यसपछि रुममा गएर खाना बनाउँछु, 12 बज्छ फेरि 1 बजी सुत्छु। मैले समयलाई प्रयोग गरेको छु नि, तपाईँले प्रयोग गर्नुभएको छ? 10 बजी सुत्नुहुन्छ, 9 बजी सुत्नुहुन्छ। त्यसकारण हामीले अलिकति, म 1 बजी भन्दिनँ, 1 घन्टा बढी कम सुत्नुहोस्, 11 बजी सुत्नुहोस् या 12 बजी सुत्नुहोस्। त्यसमा युट्युबहरू तपाईँले हेर्न सक्नुहुन्छ र एउटा गुगलमा गएर डिएक्सन सम्बन्धी सबै कुरा जानकारी तपाईँले पाउन सक्नुहुन्छ। समयलाई नष्ट नगर्नुहोस्, समयलाई बर्बाद नगरौँ। Waste of time. हामीले समयलाई बर्बाद गऱ्यौँ भने हामी बर्बाद हुन्छौँ। हामीहरू सबै बोल्न जानेका छौँ, कुन मानिससँग कसरी बोल्ने, त्यहाँ कतिजनाको मान्छे समूह छन् र त्यहाँ हामीले त्यो बोल्नुभन्दा पहिला हामीले केही कुरा सोध्न जरुरी छ हामीलाई। बिफोर you speak think, तपाईँलाई बोल्नुभन्दा अगाडि केही कुरा सोध्नुहोस् तपाईँले, के यो साँचो छ? यदि तपाईँ डिएक्सन लाग्नुभन्दा पहिला तपाईँले यो कुरा सोध्नु भएको छ, यदि लागिसके पनि तपाईँले यो कुरा सोध्नु भएको छ कि नै, कि यो डिएक्सन एमएलएम नेटवर्किङ कम्पनी साँचो छ कि छैन, यो कुरा बुझ्नुहोस्। त्यसपछि यो के यो उपयोगी छ, is it helpful, यो के हाम्रो लागि फाइदा छ, उपयोगी छ कि छैन, त्यो कुरा पनि तपाईँले सोध्नुहोस्।
के यो प्रेरणादायक छ? यो प्रेरणादायक छ कि छैन यो पनि तपाईँले सोच्नुपर्ने हुन्छ। यो के आवश्यकता छ, यो दयालु छ, यो हाम्रो लागि के आवश्यकता छ यो 21औं शताब्दीको लागि, तपाईँ हामी जस्तो एउटा लेबर जीवन बिताइरहने मान्छेहरूको लागि के हामीलाई आवश्यक छ कि छैन? छ भने तपाईँले यसमा पक्कै पनि लाग्न जरुरी छ। र यो दयालु पनि छ। यहाँ लिडरहरूले यस्तो क्षेत्र हो, एउटा राम्रो रेस्पेक्ट गर्ने, नयाँ मान्छे पुरानो मान्छेलाई एउटा राम्रोसँग बोली, सकारात्मक बोली, विचार व्यवहार गर्ने यो हाम्रो डिएक्सन कम्पनीको प्लेटफर्म हो। अपर्च्युनिटी यो अवसर हो, हैन? के तपाईँले यो अवसरलाई गुमाउन चाहनुहुन्छ? तपाईँले यसलाई एउटा टिप बनाएर तपाईँले यो क्षेत्र तपाईँले गोल गर्न सक्नुहुन्छ भने राम्रो हुन्छ। Don't miss it, यसलाई मिस नगर्नुहोस्। हामीहरू यहाँ धेरै लिडरहरू छौँ, तर गोल हान्ने थोरै छन्। गोल हान्नलाई हामीले कोसिस गरौँ। हामीले make habit of doing DXN, डिएक्सनप्रति इच्छुक हुनेहरूको बानी बसाल्नु। तपाईँहरूले खराब सङ्गतबाट पन्छिने काम गर्नुहोस्। खराब सङ्गत भन्नाले हुन त मानिसहरूको हरेक चाहना हुन्छ, जो व्यक्तिलाई हामीले खराब भन्छौँ उसले पनि राम्रै भनेको हुन्छ, उसले खराब चिज गरेको हुँदैन आफ्नो हिसाबले। तर एउटा खराब चिज भन्नाले हामीले सङ्गतहरू भनेको साथीभाइको सङ्गत, त्यसको मान्छे खराब होइन, उसको विचार खराब हो। जसले यस्तो गर्नुपर्छ है भनेपछि ल है यस्तो गर्नुपर्छ भनेर पछि लाग्ने मान्छे अगाडि बढ्न सकिँदैन। आफ्नो मनले, आफ्नो विश्वासले सोच्नुहोस्, अगाडि बढ्नुहोस्, कुलतबाट टाढिँदै जानुहोस् र हरेक दिन कम्तीमा एकजनासँग डिएक्सनबारे कुरा गर्नुहोस्। हामीले हरेक दिनमा बाटोमा भेट्छ, कुनै प्लेटफर्म भेट्छ हामीले, जहाँ डिएक्सन अफिसमा, कुर्सीको मार्केटमा कहीँ पनि गएर आफन्तहरू भेट हुन्छ, नेटवर्कमा, अनलाइनमा, उनीहरूलाई पनि तपाईँले डिएक्सनबारे कुरा गर्नुहोस्। हरेक दिन कम्तीमा 1 घन्टा डिएक्सनको किताब, भिडियो अध्ययन गर्न लगाउनुहोस्। यदि किताब पनि छ तपाईँ हामीसँग डिएक्सनमा सबै कुरा जानकारी पाउँछ। यदि समय छैन भने तपाईँ सबैसँग स्मार्टफोन छ, स्मार्टफोनमा जानुहोस्, हरेक कुरा तपाईँले पाउन सक्नुहुन्छ। मानिसहरूको सपना के हुन्छ? हाम्रो सपना के हो? स्वास्थ्य, धन, खुसी, सुन्दर कार, राम्रो घर, अतिरिक्त आम्दानी, समयको स्वतन्त्रता, शिक्षित बालबच्चा, वित्तीय स्वतन्त्रता, उत्तम जीवनशैली र विश्व भ्रमण, यो हामीहरूको सपना हो। सपना अहिलेसम्म हामीले पुरा गर्न सकेका छैनौँ। र डिएक्सनमा तपाईँ लाग्नुहोस्। डिएक्सनमा लागिसकेको व्यक्तिले पनि एउटा यस क्षेत्रबाट सफलता लिएर जानुभयो भने यो तपाईँले पाउनुहुनेछ, जुन तपाईँको सपना पनि 100% पुरा हुनेछ। आफूले चालेको हरेक कदमहरू होसियारीपूर्वक चाल्नुहोस्, किनकि यहाँ हात समातेर उकालिदिनेहरूभन्दा खुट्टा तानेर तल झारिदिने अत्याधिक बहुमत छ। एउटा मान्छेले अलिकति केही काम गर्न थाल्यो भने खुट्टा तान्ने मान्छे 10 जना भेटिन्छन् है। म अरू भन्दैन, म डिएक्सन जोइन हुने बेला मलाई 15 जनाले मलाई एक्लो बनाएको थिए। हेर्नुहोस्, धेरै कोसिस गरेको थिएँ, तर म एउटा लिडरको, एउटा प्रेरणादायक लिडरहरूको प्रेरणा, उनीहरूको हौसलाको साथ मैले एक्लै काम गर्दै जाँदा अहिले मसँग धेरै व्यक्तिहरू छन् मसँग। त्यसकारण हामीले यो क्षेत्रमा मात्र होइन, अरू क्षेत्रमा पनि तपाईँ हाम्रो घरमा कुनै व्यवसाय पनि तपाईँले अगाडि बढ्न लाग्नुभयो भने खुट्टा तान्ने काम हुन्छ र भइराखेको पनि छ। र हामीले यसमा पनि होसियार हुनुपर्छ कि कसले के गर्दैछ भन्ने कुरा बुझ्न जरुरी छ। There are no speed limit on the road to success. सफलताको बाटोमा कुनै सीमा हुन्छ? हुँदैन। तपाईँ सफलताको बाटोमा गन्तव्यमा हिँड्दै जानु, तपाईँ कन्टिन्यू तपाईँ गर्दै जानु, तपाईँलाई त्यसमा एक दिन सफलता पाउनुहुनेछ र यसमा कुनै सीमा छैन। यो असीमित छ तपाईँको र यसमा कुनै गति पनि छैन, सीमा पनि छैन है। MLM leader trade network marketing like a marathon. यो हाम्रो यो डिएक्सएन नेटवर्किङ भनेको के हो? म्याराथन दौड जस्तै हो। म्याराथन भनेको 5 देखि 10 किलोमिटरसम्म हुन्छ। सबै दौड्न सक्छ? सक्दैन, 2 किलोमिटरमा भागिहाल्छ, 5 किलोमिटर छोडिदिन्छ, कसैले त 9 किलोमिटर पनि दौडेर छोडिदिन्छ है। हाम्रो डिएक्सन पनि डायमन्ड पुग्दा थोरै बाँकी हुँदा पनि मान्छेले छोडेका छन्, हेर्नुहोस् हामीले। तर यो भनेको म्याराथन जस्तै हो, जसले चुनौतीको साथमा एकदम हार्ड वर्क, तपाईँले एकदम मेहनतको साथमा जो बिस्तारै भए पनि दौडेर जान्छ, त्यो व्यक्तिले म्याराथनमा त्यसले अवश्य जित्छ। त्यसले आइपर्ने चुनौतीको सामना गर्न सक्नुपर्छ। उता लेडिस हुनुहुन्छ है, हामी त जेन्ट्स हौँ। लेडिसहरूले युरोप अमेरिकातिर त लेडिसहरू हाम्रो जेन्ट्स बराबर काम गर्छन्, ड्राइभिङ गर्छन्, फ्याक्ट्री चलाउँछन्, सबै काम गर्छन्। भने यस्तो चुनौतीको सामना गरौँ। तपाईँमाथि हिमाल चढ्दा होस्, तपाईँ सगरमाथा चढ्दा होस्, या तपाईँ कुनै नदी पार गर्दा होस्, हामीलाई कत्रो सामना गर्नुपर्छ। तपाईँले पिक्चर हेरेर नै थाहा पाउनुहुनेछ एउटा लेडिज व्यक्ति त्यसरी एउटा सफलताको लागि सामना गर्दैछन् भने हामी डिएक्सनको लागि किन गर्न सक्दैनौँ? 100% हामीले त्यो सामना गर्न सक्नुपर्छ। अब हामीलाई आयो यहाँ दुईवटा काम छ, एउटा वर्क हार्ड, वर्क स्मार्ट। हामीहरूले जुन कम्पनीमा काम गरिरहेका छौँ आफ्ना, त्यो हार्ड वर्क छ भने हामीले डिएक्सन काम गरेका छौँ त्यो स्मार्ट वर्क तपाईँको है, जसले तपाईँलाई हार्ड वर्कमा इम्प्लोइ हुन्छ, कामदारहरू मजदुरहरू हुन्छन् भने जुन नेटवर्कमा बिल्डरहरू हुन्छ, बनाउने मान्छेहरू होइन, यो हामीले यो पनि बुझ्न जरुरी छ। If she can, you can too. हेर्न सक्नुहुन्छ, यो उदाहरण हेर्नुहोस्, डिएक्सनको बाहिरको होइन यो। मार्गी राइट भन्ने एउटा महिला हुनुहुन्छ अस्ट्रेलियाका, उहाँले 78 वर्षको उमेरमा स्टार डायमन्ड एचिभ गर्नुभएको छ उहाँले। तपाईँहरूको उमेर कति छ? 40, 50, धेरै भयो भने 55 होला कसैको। कति समय छ तपाईँसँग डिएक्सन गर्नलाई? धेरै समय छ। तपाईँ 78बाट माइनस गर्नुहोस् तपाईँहरूले आफूले कति समय बाँकी छ र डिएक्सनलाई त्यति समय पनि चाहिँदैन होला हामीलाई है। भनेपछि यो उदाहरण हो, हामीले यहाँ कुनै उमेरमा पनि सीमित गरिएको छैन, यहाँ कुनै पढाइमा एजुकेसनमा पनि यसमा बुढो जवान त सबैले गर्न सक्छन् यसमा है। यहाँ हुनुहुन्छ हाम्रा कोरियन केएफसीका ओनर हुनुहुन्छ उहाँ। केएफसी कम्पनी भनेको इन्टरनेसनल छ, जहाँ ब्रोस्टेड बनाएर हामीले पनि खाने गर्छौँ होइन, हाम्रो सेमिनार सबैले खाएका छौँ त्यो केएफसी कम्पनीको। यहाँ उहाँले 5 वर्षको उमेरमा उहाँ 5 वर्ष हुँदा उहाँको बुवा बित्नुभयो र 16 वर्षमा उहाँले स्कुल छोड्नुभयो, 17 वर्षमा उहाँले आफ्नो जब गुमाउनु भयो र 18 वर्षमा उहाँले बिहे गर्नुभयो। तर हरेक कुरामा उहाँले काम गर्दै जाँदा नोकरी गर्नुभयो, तपाईँले सरकारी जागिरै गर्नुभयो, त्यसपछि हरेक एउटा होटलमा काम गर्नुभयो, हरेक जग्गा जग्गा उहाँलाई निकालियो, हरेक जग्गा उहाँ एउटा बेरोजगार हुनुभयो, हरेक कोसिस गर्नुभयो, हिम्मत हार्नु भएन। त्यही पनि उहाँले फेरि कोसिस गर्दा गर्दा उहाँले 65 वर्षमा केएफसी कम्पनी स्थापना गर्नुभएको छ। उहाँले जुन कुखुराको एउटा मासुबाट त्यस्तो स्वादिष्ट मासु कसरी बनाउन सकिन्छ भनेर जुन ब्रोस्टेड बनेको छ, केएफसी कम्पनीका मालिक हुनुहुन्छ। उहाँले भन्नुको अर्थ कि उहाँले 65 वर्षसम्म हिम्मत हार्नु भएन, 65 वर्षदेखि उहाँले सफलता पाउनुभयो। तपाईँ हामी 20 वर्षका छौँ, 25 वर्षका छौँ, म त बुढो भएँ, अब त गर्न सकिँदैन भनेर पहिले हिम्मत हार्नुहुन्छ है। यो भनेको हाम्रो कमजोरी हो। गोल सेटिङ, हाम्रो लक्ष्य के हो? साउदी अरब बस्दासम्म हामीले कम्पनीमा काम गऱ्यौँ। यहाँ सम्पूर्ण बस्ती लिडरहरू हुनुहुन्छ, यहाँ हामी तपाईँहरू पक्कै नै केही न केही तपाईँको लक्ष्य लिएर आउनुभएको छ। त्यो लक्ष्य के हो तपाईँको? सफलता, डायमन्ड, क्राउन डायमन्ड, सिए, तपाईँको सफलता तपाईँको पहिलो लक्ष्य हो। त्यसकारण हामीले पहिले लक्ष्य बनाउँ र हामीले सफलता प्राप्त हामीले पक्कै पनि पाउनेछौँ। You are the key to success. तपाईँहरू नै सफलताको चाबी हो। यदि कुनै पनि क्षेत्रमा अगाडि बढ्नुहुन्छ, या बढ्नुहुन्न, त्यो तपाईँको हातमा हुन्छ। चाबी, सफलताको चाबी भनेको तपाईँको हातमा। तपाईँले राम्रो काम गरे सफलता पाउनुहुन्छ, नराम्रो काम गरे सफलता पाउनुहुन्न। जस्तो काम गर्यो त्यस्तै तपाईँको यो सफलताको चाबी भनेको तपाईँको हातमा छ। अपर्च्युनिटी, फ्रिडम, सेक्युरिटी, यो एउटा नेटवर्क मार्केटिङमा हो चाहे कुनै पनि क्षेत्रमा हामीले एउटा यो अवसरहरू हामीले स्वतन्त्र रूपले स्वतन्त्रता र एउटा सेक्युरिटी र सुरक्षित एउटा सुरक्षित हिसाबले हामीलाई एकदम आवश्यकता छ हुन होइन। यो जसमा फ्रिडम भनिएको छ, freedom of money, freedom of time, freedom of travel, यो हाम्रो फ्रिडम हामीले पाउन सक्नुपर्छ र डिएक्सन क्षेत्रबाट पनि हामीले पाउन सक्छौँ होइन। Flight of freedom, DXN star diamond. तपाईँहरूले कुनै पनि व्यक्तिले हामीले एउटा यहाँ एउटा यो इगल कसरी घुमिरहेको छ, एउटा आसमानमा एउटा आकाशमा आफ्नो मन खुसीले घुमिरहेको छ, तपाईँ हामीलाई पनि आफ्नो मनले घुम्ने बस्ने इच्छा छ, तर हामीले पाउन सकेका छैनौँ। र तपाईँले डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीलाई सपोर्ट गर्नुहोस्, तपाईँले यो पनि पाउनुहुन्छ। तपाईँले let's come together for success with DXN. आउनुहोस् तपाईँहरू सँगसँगै आउनुहोस् हामीसँग एउटा सफलताको लागि हामीले डिएक्सनमा तपाईँको साथमा छ। यदि हामीले तपाईँहरू पनि हाम्रो सँगसँगै साथसाथमै जानुहुन्छ भने तपाईँले पनि सफलता पाउनुहुन्छ पक्कै। Thank you. Good morning DXN. Good morning.